ठुलै पहिरो गयो लाँदा र ढड्काउको बिचमा ठुलै पहिरो गयो। आफती बढ्यो राति निदाइ दिन बनाइ के आफती बढ्यो।
के छ त्यस्तो जोखिम विषयमा?
यहाँ जोखिम तपाईँको कस्तो हुनुहुन्छ भनेपछि तपाईँको बार बार पहिरो अनि बढी बर्सात भयो भनेपछि अनि पटक पटक जमिन माथितिरबाट खिच्या छ तलसम्म, उता परेलो साइडबाट, यो साइडबाट पनि तपाईँ यो माथिबाट पनि दुई पटक आयो त्यो, अब जाली साली हाल्ने
अझै पहिरोकै कहाँ कतापट्टि हो देखाउनु त? एकछिन देख्नु जानु जाउँ एकछिन एकछिन। हामी एकछिन त्यहाँ गएर हेरौँ है। हुन्छ।
एक, अनि परेलो साइड माथि पुरा जोखिम छ त।
ए जोखिम छ। अहिले हामी चाहिँ ढडगाउँमा छौँ भनेपछि ढडगाउँमा यो पहिरोको जोखिमको अझै पनि स्थानीयहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। यो यसको इतिहासै त्यस्तो छ कि यो पहिरोले अलि बढी बाँध हालेको हामी स्थिति हेर्नेछौँ।
महिला जानु
एकछिन त्यहाँ हामी जाँदैछौँ, त्यहाँबाट देखिने ठाउँबाट हेर्नेछौँ। ढडगाउँको बिच गाउँमा छौँ भनेपछि यो स्थिति छ।
माथिबाट देखिन्छ, माथि क्याम्प जानुपर्छ।
यो हेर्नु,
यो
उहाँहरूले देखाउनु भएको छ। यो यतापट्टि छ, यो यहाँनिर यो
त्यो यतापट्टि त्यो देवाल छ नि हेर्नुहोस्,
अनि यहाँभन्दा पनि खतरा जोखिम
देवाल लगाएर तब तार जाली गरेर एकदम गाउँको सिरानमा एकदम पहिरो पनि आयो होइन, यहाँ माथिबाट भिर फुटेर बिचमा पहिरो आयो। यो कति यो धेरै पहिला त होइन,
4-5 वर्ष भयो। पहिला तपाईँको ऊ साइडमा जोखिम छ बढी, उता साइड पहिला पनि गया रहेछ त्यो ठाउँबाट पहिरो।
उता साइड योभन्दा अझ यतापट्टि यो गाउँको
माथि त्यो देखिने गाउँ छ,
मजाले भएको
माथिल्लो साइडमा
हो त्यही गाउँ त्यहीँबाट जोखिम अवस्था त्यो माथि।
जोखिम, माथिबाट जोखिम छ भन्ने कुरा छ। त्यहाँ हामी टाढा छ, त्यहाँ देख्न सकिन्न अहिले।
अनि फेरि पहिला जानु जहाँ पहिला गएको ठाउँ रहेछ त्यो ठाउँबाटै रहेछ।
र त्यही ठाउँबाट फुट्यो।
तारजाली एकपटक तपाईँको कता जिल्ला नै गाउँपालिकाबाट
बजेट त्यसै विनियोजन भयो
बजेट आएर कता गाउँपालिका भन्दा पनि पहिला गाविस स्तरीय
गाविसबाट। अनि त्यो पहिरो आएको बेलामा त तपाईँहरू यहाँ बस्नु पनि भएन होला है, यस्तो सब घर छोडेर जानुभयो।
नै हामी त्यतिखेर सब छोडेर
त्यति बेला छोडिकन
अनि
तपाईँ यहाँनिर यी घर छन्, घरैनिर उता पछि
माथि गइदियो।
घरैनिर यो
बाटा ठुल्ठुला ढुङ्गा आएर खसे। यहाँ त्यो बस्ती पहिला घर थिए दुईवटा, ती घर उठाएर मात्र लिए, नत्र त्यो घर नलिने हो भने जोखिम अवस्था भन्न त फाल्ने पनि थियो।
हजुर जोखिम थियो, फाल्न पनि थियो।
अनि एउटा घर तपाईँ त्यो पर ढुङ्गो फुटेर त्यो पारी हाम्रो पितृ पूजाको घर पनि फाल्यो।
अझै पनि बर्खा भयो भनेपछि अनि तपाईँहरू सुख मन होइन, निन्द्रा लाग्दैन होला है। यहाँ त कति घर दूरी हुनुहुन्छ यहाँ?
नाइ तपाईँ बढी वर्षा भयो घर दूरी त अहिले तपाईँको वास्तवमा भन्ने 105 है छवटा घर घर टोल भनौँ, अब त्यो उता बुढाथोकी टोल भयो, कटिगाउँले टोल भयो, यता हाम्रो बस्ने टोल भयो, माथि दलित टोल भयो।
ए 106वटा। अनि ढडगाउँ भन्ने भयो। डल्लीको परिचय गरौँ, नाम भन्नु त।
मेरो त कर्णमाझ बस्ने त हो।
कर्णबा बस्ने है। अनि पनि घर पनि छोड्न सकिँदैन होइन, छोड्न सकिँदैन।
हजुर, छोड्नु पनि सकिँदैन। अब हिउँदो समय आउनु परि जान्छ, बर्खाको समय त माथि गोठ हालेर गोठ हालेर हो माथि लेकतिर जानुपर्छ।
गोठ हालेर बस्नुहुन्छ है? कतापट्टि जानुहुन्छ गोठ हालेर? हो, बर्खामा चाहिँ यस्तो रहेछ यहाँको है।
त्यो माथि छपराई गैरी मिल्किनीतिर,
यहाँ बर्खामा यहाँ बस्न नसकिने र अनि माथि यो कुन ठाउँ भन्नुभयो यता माथि मिल्कनी
मिल्किनी माथि मिल्किनी माथि छपराई गैरी त्यहीँ गोठ हालेर हेर्नुहोस् पुरा बर्खा।
सल्ली खर्क है। उपाध्यक्षज्यू, हजुरको एकछिन परिचय गराउन। नाम सहित।
मेरो नाम रूपबहादुर बस्नेत।
कति सालमा तपाईँ उपाध्यक्ष हुनुभयो?
मेरो जन्म तपाईँको 2017।
उपाध्यक्ष कति सालमा हुनुभएको
म उपाध्यक्ष भन्न त राजनीति भन्ने हो भने त तपाईँको 2042बाट सुरु हो राजनीति।
थियो? 42 सालबाट।
42बाट
यहाँ छन् भन्ने
2042बाट तपाईँको उपप्रधान भएँ पहिला।
उपप्रधान पनि हुनुभयो? ए
बाजे यहाँ छन् भन् त।
2042मा उपप्रधान भएँ, पछि आएर तपाईँको अनि 2042बाट अब तपाईँको 46मा बहुदलीय व्यवस्था घोषणा भयो। बहुदलबाटै पछि तपाईँको काट्दा काट्दा 54मा 54 गाविस स्तरीय उपाध्यक्ष भइयो। हुँदै अब ऊ लाग्यो के भन्छ सङ्कटकाल, माओवादीले सङ्कटकाल लगाएर हुँदेखि भएन।
सङ्कटकाल लाग्यो।
त्यसपछि आएर तपाईँको कति भन्नुहुन्छ भने अनि 74मा आएर वडा अध्यक्ष पनि 9 नम्बरबाट उठाइकन 2 मल्ले हारे।
हार्नु राजनीति गरिरहनु भएको छ, किन तपाईँहरूलाई रुचाउँछन् यसरी यहाँको मान्छेहरूले, गाउँले?
यो रुचाउने किन भनेपछि
तपाईँले के काम गर्नुहुन्छ त्यस्तो?
पहिल्यैदेखि मेरो कस्तो भन्नुहुन्छ भने नसा बस्यो राजनीतिमा।
राजनीतिमा।
अब हारे पनि जिते पनि नछोड्ने बाँचुन्जी बेलासम्म।
अनि पच्कायो लालेले भन्ने जस्तो मात्रै हो कि तपाईँले गाउँको पनि काम गर्नुहुन्छ? के काम गरेर मान्छे रुचाउने?
गाउँको काम, गाउँ काम तपाईँको अब कसैलाई होइन ठगपिट त्यस्तो निष्पक्ष हिसाब गर्ने, निष्पक्ष हिसाबले कसैको लोभ लालचमा तपाईँको कोही स्वार्थमा नफसेर आफू नभएर अर्कालाई अनि राम्रो काम गर्ने, त्यही भएर अब जनताले
गरिदिने। अनि के के काम गर्नुभयो त अनि गाउँको लागि? यसो तपाईँ उपाध्यक्ष भइसकेपछि पनि नहुँदाखेरि समाजसेवा काम गर्दाखेरि पनि
गाउँको लागि त अब गाउँको लागि त पहिला त तपाईँको गाउँको लागि भनेपछि पटक पटक खानेपानी पनि बनाइयो, अब नबनाए होइन।
पर्ने होला यस्तो।
पर्यटकीय स्थल त चिनाउनु पर्ने। अब पहिला हाम्रो यो ढुन्गाउँ मस्टो मन्दिर भन्थ्यो होइन,
छ मस्त छ हेर्नुहोस्,
यो पर नजिक छ, त्यो ठुलो ढोक छ त्यहाँनिर
थान माथि छ हेर्नुहोस्, ऊ माथि त्यो डाँडा
माथि है।
थान माथि छ।
पुरीपट्टि थान छ, बाह्र यहीँ छ,
पहिला अब यो ढुन्गाउँ भन्ने तपाईँ कस्तो हुनुहुन्छ भनेपछि यो ढुन्गाउँको मूल थानका कुरा गर्ने हो भनेपछि, इतिहासका कुरा गर्ने हो भनेपछि
जानकारी हो, तपाईँको पढेली होला नि त होइन?
पहिला यी तपाईँको बुढाथोकी आएर होइन, बुढाथोकी आएर बसिसकेपछि बुढाथोकी एउटा महिला गर्भवती रहेछ, त्यो पैदा गर्भवती होइन, बुढाथोकी महिला रहेछ एउटा सोड्यार्नी, त्यो एउटा बाहुन गौतमे बाहुन भन्छन् जुम्ला,
बच्चा पैदा हुने बेला।
हो
गौतमे बाहुनकी श्रीमती त्यो दोजियो रहेछ, पैदा हुन सकिन्छ।
हो।
तल चौथरा खोड रहेछ, यहाँबाट लौ सोड्यार्नी आउनु पऱ्यो भनेर यहाँ बुढाथोकी एउटा महिला गएर चौथरा गइसकेपछि उसलाई सोड्यार्नी काम गरेर उही गर्भवती महिला न फुकाएछ। फुकाइसकेपछि त्यतिखेरै तपाईँको ढुङ्गो गादामा पऱ्यो अरे, त्यो ढुङ्गो फालेछ, त्यहाँदेखि हुम्नेमा आएर त्यहीँ पनि फाली, त्यहाँदेखि आएर किमगैरा आयो, किमगैरा पनि फाली। लास्ट तपाईँको घर आइसकेपछि यो ढुङ्गो कति आउँछ भनेर रछेनामा गाडिदिएछ।
हो।
गाडिसकेपछि पछिल्लो दिन तपाईँको यो लाखुरो रुख छ तल, त्यही रुखमा गडुलियो भेष गरेर 7 दिन 7 रातसम्म पहला लड चेपेर एउटा गडुल बस्यो अरे। बल्ल जाई देउता उत्पादन भएर उत्पन्न भएर देउता मान्ने मस्टु भन्ने त्यहाँदेखि धामी पुजारी उत्पन्न भएका छन्। यो
है ढडगाउँमा यस्तो पुरानो रहेछ, यसलाई गडामा है तलैदेखि छ।
हजुर
तल आस्न फेरि के छ, त्यो खोपा जस्तो बनाएको रहेछ कि है
हजुर खोपाभित्र तल तल खोपा आर्नु,
यहाँ? खै देखाउनु त खै अलिकति। यस्तो खोपा रहेछ यो बनाए।
यो आर्नु भएन खोपा हेर्नु त नि।
यस्तो भित्र खोपा बनाउँदो रहेछन् है, यसको भित्रपट्टि खोपा छ, यस्तो भित्र खाली छ कि यस्तो बनाएर।
हजुर खोपा छ। हजुर यो बाहिर ढुङ्गो काटेर यस्तो बनाएको,
यहाँनिर चाहिँ उहाँहरूले मान्ने एउटा इग्नाको मन्दिर छ होइन यहाँनिर।
जतिखेर देउता आयो त्यतिखेरैदेखि यो लखुरी रुख अन्त अगाडि पुग्यो, अन्त पुगेको छैन तपाईँको पुगिन पहिलाको होइन, भनिकन गएर फेरि अर्को पलाइ
ए त्यस्तो हो।
काप आइकन पनि काप पनि फेरि अनि उस्तो हुन लाग्यो।
ए ए ए त्यसो भने धेरै वर्ष पुरानो रुख रहेछ यो।
त्यो ठेलो छ तपाईँको, त्यो पहिला त कता गइकन काप आइकन पला
कहाँ आएर अजम्बरी रुख जस्तो भनौँ होइन जीवित।
यसैबाट
यो चाहिँ यो पुरानो देउता आएर बसेको ठाउँ भन्ने यो हो होइन। यो लाकुरीको बोट।
पहिला आएर यसैका टुप्पामा गडुलियो भेष गरिकन बस्यो।
ए गडुलीको भेष गरेर यहाँ बस्यो होइन।
पहेँलो
अनि यो चाहिँ धेरै वर्ष पुरानो भनेपछि त
यो रुख त अझ देउताभन्दा पनि अगाडि पहिले लाग्छ।
अहिले चाहिँ हामी जुनी चाँदीको वडा नम्बर 9मा छौँ भनेपछि यहाँनिर चाहिँ यो ढडगाउँको बस्ती यहाँबाट देखिन्छ। यो चाहिँ यतापट्टिको बस्ती यसरी छ भने उतापट्टि धेरै काटेको छ र यो भाग पनि पहिरोले गएको र अनि उतापट्टि पहिरोले पहिला एकदम छेदविच्छेद गरेर गाउँ नै गएको भन्ने ऐतिहासिक कुराहरू छ। अहिले हामी स्कुल नजिक आइपुगेका छौँ भनेपछि यो स्कुल ढडगाउँको स्कुल देखिन्छ यहाँ। यो स्कुलको नाम के हो भन्नुहुन्छ?
जानकी पराग
जानकी आधारभूत तह रहेको छ। कति यहाँको अहिले स्कुल अध्यक्ष को हुनुहुन्छ?
स्कुल अध्यक्ष हाम्रो यो जनक खड्का
जनक खड्का हुनुहुन्छ नि। भनेपछि यो स्कुलको स्थापना कति सालमा भयो?
2046।
2046 सालमा भयो होइन। यस विद्यालयको परिसर यस्तो रहेको छ। यहाँनिर चाहिँ हामी जो गाउँ देखिरहेको छौँ नि माथि यतापट्टिको गाउँ, यो गाउँ कुन गाउँ हो
यो जाजरकोट जिल्लाको पहिलाको दह गाविसको वार्ड नम्बर 6 लाता हो, अहिलेको जुन चाहिँ 9 लाता टोल भन्छ यसलाई।
भनेर भन्छ होइन। हजुरको नाम?
मेरो रामबाबु खड्का।
रामबाबु खड्का। अनि यो गाउँ छ चिटिक्क परेको गाउँ रहेछ होइन, लाता पनि भनिने रहेछ। यो लाता शब्दको नाम कसरी रह्यो होला, केही थाहा छ?
यो लाताको शब्दको नाम एउटा सरुचैयाको लाता भन्ने थियो अरे, त्यहाँदेखि हाम्रो बस्नेत उनको बाजे बस्नेत पहिलेको पालामा बस्नेत आउँदाखेरि उहाँहरू चाहिँ लाताबाट आएको कारणले यहाँ पनि लाता रहेको।
लातै नाम रहेछ है।
हजुर त्यहाँ पनि छ।
उहाँ पनि यस्तै ठाउँ छ होइन, चिटिक्क परेको गाउँ रहेछ, सानो गाउँ।
हजुर
यो हामी चाहिँ स्थानीय एउटा धरोहर होइन, स्थानीय एउटा आस्थाको केन्द्रबिन्दु रहेको ठाउँनिर आइपुगेका छौँ। यो बाँसको पुरै ठुलो रुख छ, झुरुम्म परेको होइन। यो मन्दिरको देउता होइन, देउताको नाम के हो? इङ्नु भनेर होइन चिनिन्छ र इङ्नुलाई यहाँ यो क्षेत्रमा एकदम महत्त्वपूर्ण देउताको रूपमा मान्छन् र पूजाआजा हुन्छ। र
आज हुने दिन आज यहाँ यसको खुट्टा राति भएर आज यहाँ मान्न आउँछ।
आज हुने, आज पनि हुने होइन, मान्न आउने हुन्छ। अनि पूजाआजा हुन्छ र अनि दिनमा चाहिँ यसको पूजाआजा धुमधामले हुनेछ आज होइन। चौदासीको दिनमा पूजा हुन्छ होइन। अहिले हामी चाहिँ बसिरहेको यो ठाउँ छ भने चाहिँ यो ढडगाउँको ठाउँ हो होइन। यहाँनिर चाहिँ हामी आइपुगेको अवस्था छ भनेपछि यो चाहिँ भिङ्गाजडी भन्ने ठाउँ र यहाँबाट चाहिँ ढडगाउँको सम्पूर्ण दृश्यहरू देखिन्छ। यसरी हेर्दाखेरि यहाँबाट यो चाहिँ यहाँबाट सम्पूर्ण दृश्यहरू सुन्दर एकदम आकर्षक खालको गाउँ ढडगाउँ, जो चाहिँ समस्यामा प्रकृति प्रकोपहरू थुप्रै झेल्न
के आपत्ति बढ्यो राति निन्दै दिन भनाइ, के आपत्ति बढ्यो, के आपत्ति बढ्यो राति निन्दै दिन भनाइ, के आपत्ति बढ्यो।
बाध्य छ। यो कुराहरू हामीले देखिरहेका छौँ एकदम। यहाँनिरबाट हामी देखिरहेछौँ नि, यो पहिरो गएको ठाउँ यहाँनिर छ। यो पुरै यहाँबाट देखिन्छ। यसरी यो बाँसको रुखबाट हामीले उतापट्टि हेऱ्यौँ भने चाहिँ यो पहिरो गएको माथि गाउँबाट यसरी पहिरो गएको हामी दृश्य देख्न सक्छौँ। यहाँबाट धेरै परसम्म यसरी यो यसले असर गरेको ठाउँ छ। यहाँ हामी हेर्न सक्छौँ पहिरोको। यसले गाउँमा गाउँलेहरू चिन्तित भएको स्थिति।
यो पुरै पहिरो छ। यो पहिरो गयो तपाईँको के
यहाँबाट तलबाट होइन जाली हालेको ठाउँ अलिक परतिर
जाली हालेको त्यो पर छ, यो यहीँबाट
यहाँबाटै झरेको छ। यसले गर्दाखेरि गाउँमा थुप्रै घरहरूलाई जोखिम पुर्याएको 2-4 वर्ष जति कति भयो होइन। पहिला चाहिँ हजुर परिचय दिनु त।
मेरो जनक बहादुर खड्का नाम, अनि गाउँ लाता,
अनि स्कुलको नाम के भन्नु पऱ्यो?
जनकी विद्यालय आधारभूत जनक बहादुर खड्का।
अहो, तपाईँ त नाम र स्कुलको अध्यक्ष सबै स्कुलको र तपाईँ आफ्नो नाम मिलाउनु भएको छ है।
हजुर। ए।
राज्यले सुन्नु नै यहाँका दुःख दर्दहरू।
राज्यले सुन्ने नै हेर्दा मनका दर्ज यस्तै, राज्यले सुन्नु नै।
यो अहिले हामी यहाँ चाहिँ यो एउटा अर्को स्कुलमा आइपुगेका छौँ, कालिका पराबी ढडगाउँ होइन, ढडगाउँको माथि लाताको विद्यार्थीहरू यहाँ आउने हो।
कालिका
ए उतापट्टिको विद्यार्थीहरू र यता माथि टोलमा रहेका विद्यार्थीहरू, गुवार्णासम्मका विद्यार्थीहरू पढ्ने विद्यालय।
त्यो छोड्याएको यही हो, यही धार हो त्यो वहाँबाट ऊ त्यहाँबाट
त्यतिबाट त्यो ढलिएको छ,
पारिपट्टि
त्यो लिउभरि तपाईँ पुरै जोखिम
यो यहाँबाट फुटेर यो पहिरोले फुटालेको छ।
पारी त्यो ठाउँ ठाउँ धसिया
यो खोला जस्तो ठाउँ त होइन नि, खोला होइन,
नै
खोला होइन, यो पहिरोले गरा हो,
यहाँ पहिरोले पुरै उ गरेको छ। पहिरोले बिच भागमा यस्तो दरार दिएको छ।
पहिरोले गरा
यहाँ माथिदेखि यो गाउँको सिरान, ढडगाउँको गाउँको सिरानबाट यसरी यो भागबाट तलसम्म यसरी चिरेको छ र तल गाउँ यस्तो छ।
हो। त्यो पारी पनि त्यो
यो तल यहाँबाट यो तल धेरै गाउँहरू छ भनेपछि तल चाहिँ हामी कता जाने तपाईँ?
म अब यता लागिरहँ कि त यार,
ल ल हुन्छ है।
जाने हौ।
हामी चाहिँ यो टाकुरानिर आइपुगेका छौँ होइन। यो गाउँको सिरानको टाकुरा, यो गाउँबाट यहाँबाट गाउँ पुरै देखिने रहेछ,
गाउँका अहिले हाम्रा घरबाट देखिने
अलि यता देखिन्छ
यताबाट जानुहोस्, यता
पुरै।
उता ढुङ्गो खर्कला
यहाँबाट आउनुहोस्, यता यहाँबाट आउनुहोस्,
यस्तो फर्किने यस्तो
अहिले ढुङ्गा बिसास
ढुङ्गा
यो यहाँबाट यो माथि गाउँको सिरानमा यस्तो ढुङ्गाहरू होइन, पहिरो गएको अवशेषहरू यस्तो देखिन्छ यो। अनि यो ठाउँलाई के भन्छ? यो ठाउँ
यो ठाउँलाई नै
यो ढाडा
जोहाजा, जो साझा भन्ने ठाउँलाई चाहिँ यहाँबाट ऊपरि पारिपट्टि यो पहिरोको गएको ऊ देखिन्छ।
जोहाजा
धेरै परभन्दा पनि त्यो माथिदेखि यो माथिदेखि लिएर
त्यहाँदेखि उता त होइन, अनि पक्की छ।
यो माथिदेखि लिएर यो तल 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 हुँदै गएको भागभरि पहिरोले जोखिम बन्दै गएको छ होइन।
घरदेखि उता पल्लो पहिरो त्यो जोखिम
यो भागले यो माथि सिरानमा यस्तो छ भने तल गाउँमा चाहिँ गाउँहरू धेरै गाउँका घरहरू छन् यो।
मुला खाल्ला बढी मुला खाल्लाबाट उ गरे बढी।
यही पेल्ला
यो हानेको हाने छ क्या यो भने
यो त छँदै होइन।
पुरै हानिदिन्छ।
अनि योभन्दा उतापट्टिको भागभरि बलियो छ होइन, उतापट्टिको भाग बलियो छ भने चाहिँ
त्यो त्यो भन्दा त उता
त्यो पर पहिरो गयो त्यही पारिया उता मुही बदलियो।
त्यहाँदेखि पारीबाटदेखि त्यो रातो टहरो हो, त्यहाँदेखि उता बलियो
रातो टाढादेखि उता बलियो, त्यहाँदेखि यताभरि
पुरै।
यो त हानेको हाने गर्छ। बर्खा त यहाँबाट कोही हिँड्नै, कोही गाउँमा एक मान्छे हुँदैन, पुरै भाग्नुपर्छ अनि।
हो पुरै।
सबभन्दा त यो निहाते अन्डा हो, त्यहीँ अन्डा बाट
पुरा बर्खा बढ्ने त हुँदै हुँदैन।
सब
त्यो पुरै जति यो जति ढुङ्गा छन् त्यति
योबाट जति योभरि
त्यो जति छ यो भागभरि पुरै हानिजान्छ बर्खा।
एक साल भए त हुने थियो।
वर्ष
वर्ष साल अन्तर हानेका त्यसलेका त्यसले छ।
वर्षको वर्षै हडेको।
अब
यस्तरी
पहिला पेल्ला हरे माया पेल्ला
पेल्नु पेल्ला क्या उ त सत्य त सत्य हो गर्नु तल गाउँ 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 न
सत्य नै पेल्नु पेल्नु ल खत्ति पेल्यो।
त्यही नै कोही बेला गर्छ हत्या गर्छ
कति नेक नराखेर बुझ्छ।
गाह्रो छ, गाह्रो छ।
कर्मसा
पेल्ले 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 तल
जोताउनु मात्र दिया हो क्या।
यो भरि पहिरो
तल उदान्छ होइन, ठ्याक्कै भिट्टो पड्ड हो, तल गई खिची खिची भिट्टो पड्ड हो, त्यही भिट्टाले फट्टै कोही छ
त्यो जान बित्तिकै
यो पहिला जानकारी मात्रै गरे
यस्तो गरेको छ।
गर्नु
यस्तो यस्तो ढुङ्गा देखायो भनेपछि त्यो राख्छ त
हो
यो भिर ओडार थियो, ओडार थियो यहाँभित्र,
यो ढुङ्गो ढाँट्दै दियो हेर्नुहोस् अब
यो ए यो ढुङ्गा
ओडा दियो यो ढुङ्गो
ओडार थियो भित्र बस्ने। अनि त्यो भनेपछि
ओडार ओडार परेको ढुङ्गा,
यति अल्प पछि झपक्क तल अर्को छिरेको।
यो ढल्यो हेर्नुहोस्।
भयङ्कर ढुङ्गा यो।
यो ठाडो थियो पहिला,
यता जग्गा कमाउने हुने नि, यहाँ के भन्नु ओडारभित्र बस्छ,
बस्न थियो
जग्गा कमाउने मान्छे यो भयङ्कर ढुङ्गा छ त।
ओडारभित्र बस्छ
यो ढुङ्गा चाहिँ ठाडो थियो अरे, ढलेछ यो।
यो ठाडो थियो, ढल्यो पहिला।
यस्तो ठाडो थियो, पछि गएर तपाईँ यस्तो भयो।
यस्तो ढल्या छ अहिले।
अब त यो
पुरै डुबेको के
भयङ्कर ढुङ्गा छ। यो पहिला ठाडो थियो र ओडार थियो भन्ने छ। यसरी पहिरोले
सिमेडे माटो छ,
पहिला जग्गा होइन,
कुमाउने जग्गा थियो पुरै टोटल।
र अहिले पहिरोले गर्दाखेरि यो वर्षौँ साल यसरी बोकिरहने हुन्छ र अनि जग्गा सग्गा
सिमेडे माटो छ तपाईँको। कत्रोको वर्ष बचत भयो कि हामीले नि हो।
यसरी यो पहिरो जाने यो यहाँ यस्तो चिरा परेको अहिले बर्खाभन्दा अहिले त यस्तो देखिन्छ भने चाहिँ यो।
सधैँ तल भित्तोपट्टि
हामी ढडगाउँको माथि सिरानमा छौँ। सिरानमा यस्तो स्थिति छ, पहिरोले तल गाउँ छ यस्तो, हेर्नुहोस् यहाँ देखिन्छ यस्तो चिरा परेको ठाउँहरू छन्।
तल गाउँ छ। पहिरो चाहिँ खत्तारी हान्नु
यसलाई सम्बन्धित निकायहरूले ध्यान दिन सक्यो भने यसलाई कसरी जोगाउन सकिने, यो प्रकृति प्रकोपबाट हामीलाई थाहा छ यो पहिरोले समस्यामा पार्छ भन्ने।
पहिरो त तपाईँ के
अब यसलाई के गर्ने भन्ने कुरा सम्बन्धित निकायहरूले ध्यान दिन सक्यो भने अलिक केही हुने थियो कि भन्ने आशा गर्न सकिन्छ। यी ढुङ्गाहरू यस्तो पुरानो पहिरो गएको ठाउँ यस्तो देखिन्छ, यस्तो पुरानो गएको यस्तो छ यहाँनिर।
यस्तै झरा यी पहिरोकै आउने नि, पुरानो पहिरो गयो हो, पहिला पुरानो।
यो पुरै ढुङ्गै ढुङ्गाहरू यो स्थितिमा छ। यी।
हामी गाउँलेहरूसँगै गाउँको सिरानमा रहेको पहिरो झरेको ठाउँबाटै पाइला टेकेर आयौँ। हामीलाई सन्देहको झरी भारीले थिचिराख्यो। कुन वर्ष यो पहिरोले के पो गर्छ भन्ने कुरा गाउँलेहरू साह्रै भावुक हुनुभयो र हामी पनि हामीमा निशब्द निशब्द चलिरह्यो। हाम्रो बहस रोकियो, लाग्यो न त छ हामीलाई हेर्ने सरकार न त भगवान। ज्यानको लागि गाउँबाट भाग्नु वा ज्यानको लागि प्रकृतिसँगै दयाको भिख मागिरहनु विकल्प यही रह्यो। यी न दुःख मानी मानी आजको भिडियोबाट बिदा हुनुपर्ने भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। बगर सङ्गम यिन कथा जुनी चाँदे, पश्चिम भूगोल, जाजरकोट।
घाम बढी गई किन भन्छौ।